हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू अर्को नयाँ भिडियोको साथमा। अनि आज पनि बिहान बिहानै मैले चाहिँ भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। म चाहिँ बिहानै दोकान पुगेर आएँ, तेल थिएन नि त, खाने तेल सकिएको थियो र लिएर आएँ साथीहरू। तेल पनि कति महँगो बढेर अहिले त कति महँगो छ साथीहरू। अनि म चाहिँ हिजो बजारदेखि आएको, बेलुका राति मात्रै आइपुग्यो साथीहरू, कुद्दा कुद्दा गरेर। न्यु इयर चाहिँ हाम्रो एकदमै रमाइलो भयो है साथीहरू। अनि तपाईँहरूको चाहिँ के कस्तो भयो कमेन्ट गरिदिनु होला साथीहरू। मेरो त एकदमै रमाइलो भयो। फेरि दुईजना मात्रै गएको, फर्किँदा त रात परेर कुद्दा कुद्दा भारी पनि त्यस्तै गह्रौँ थियो, बल्लै बल्लैले आइपुग्यो साथीहरू। हाम्रो चाहिँ त्यस्तै भयो न्यु इयर। अनि आजको मौसम चाहिँ फेरि एकदम राम्रो छ क्या साथीहरू। बिहानै यसरी घाम लागिरहेछ। हिजो तिनचुलेतिर त पुरै धुम्म भएर कस्तो भइरहेको थियो क्या, अनि आज त कस्तो मजाले घाम लागिरहेछ। यसरी घाम लागेको भए त राम्रो हुन्थ्यो। जाडोले थरर कामेर कम्ता चिसो थिएन साथीहरू, माथितिर त एकदमै जाडो थियो। हेर्नु न साथीहरू, मकै गोड्ने बेला भएको हाम्रो। अब चाहिँ हाम्रो मकै गोड्ने धमाधम सुरु भयो साथीहरू। भोलिदेखि चाहिँ खेताला जानुपर्ने छ। हामी चाहिँ खेताला जानुपर्ने साथीहरू भोलिदेखि सरासर। अनि आफ्नो पनि गोड्नुपर्ने। अनि अहिले चाहिँ म यहाँ प्याज गोड्नु आएको, हेर्नु न साथीहरू, सबै फुलेर नि ढल्काएकै छैन नि त, यत्रो भइसक्यो, भ्याएकै छैन। के गर्दा के गर्दा टाइमै मिल्दैन। अनि साथीहरू म के भन्छ प्याज ढल्काउनु पर्यो। अनि यहाँ साथीहरूको भिडियो पनि हेर्दै हेर्दै म चाहिँ प्याज ढल्काउनु पर्ला साथीहरू। अब चाहिँ म सुरु गरेँ। यहाँ तरकारी पनि पकाउनु पर्ने हो। आज जङ्गल जानु भनेको साथीहरू, अब 2-3 दिनको लागि चारो खोज्नु भ्याइँदैन नि त। अनि खेताला जानुपर्ने छ। अनि अब कति 2-3 दिनको लागि चाहिँ चारो मजाले खोज्नु पर्ने छ है साथीहरू। हाम्रो प्याज यति नै छ, तर नि कस्तो के फुलिसक्यो। अब म यो प्याज ढल्काउँछु साथीहरू। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। बिहानै त कस्तो राम्रो घाम लागिरहेछ हाम्रोमा है साथीहरू। मेरो भिडियो हेरिदिनु होला सबैजनाले। साथीहरू म त प्याज त फेरि यसरी मात्रै पो गर्छु, खन्दा त हुने होला, खन्नु भ्याउँदैन साथीहरू। यो झार पनि उखालिदिनु पर्ने, भ्याउनै छैन के साथीहरू। अब खाना पनि तरकारी पकाउनु पर्ने। उता म हिजो च्याउ ल्याएको थिएँ नि त साथीहरू, अनि मम्मीले पकाउनु आउँदैन, आफै पकाऊ है भन्दै हुनुहुन्छ। अहिले दोकान जाँदा खाजा खाँदा बिहान ला भाँची पनि गयो, बिहान बितिहाल्यो। अनि अब के गर्नु साथीहरू, गाह्रो छ। अब तरकारी पकाउने अनि छिट्टो जानु भनेको के साथीहरू। आज चाहिँ जङ्गल छिट्टो गएर छिट्टो आउने गरी भनेको, के छिट्टो आउनु जुका लागेर फेरि हैरान छ के साथीहरू। ए यसरी मात्रै पो म त गोड्छु प्याज त ढल्काइदिएको। झार पनि उम्रेको छ नि, के गर्नु, उखाल्नु पनि टाइम पनि खै छ भन्नु कि छैन भन्नु कि, के गर्दा के गर्दा ढिलो भइहाल्छ साथीहरू। झार पनि यस्तो साह्रो छ। ला कस्तो बोटे ट्याक ट्याक भाँचिन्छ हौ। आइया केले घोच्यो। तर यो अहिले लडायो भरे नै उठिहाल्छ के। सबै पो फुल्नु पो थालिसकेछ हौ, कस्तो छिट्टो। निकै दाना पनि पो लागिसकेछ हौ। यो कतिचोटि गोडिएर खासै धेरै त गोडिएको नि छैन होला, दाना त लाग्नु पो थालिसकेछ।
यस्तो गाह्रो भयो कि साथीहरू, हिजो त के भन्छ तिनजुरे गएको, कुद्दा कुद्दा हैरान मात्रै भयो। जाँदा त अटोमा गयो, फर्किँदाखेरि हिँडेर आएको। आमामामा, कम्ता मात्रै थाकिएन साथीहरू। त्यस्तो धेरै त फुलेको थिएन हो तिनजुरेमा, पहिला जस्तो त फुल फुलेको रहेन रहेछ। को को आउनुभयो साथीहरू कमेन्ट गर्नुहोस् है। तपाईँहरू पनि आउनुभयो होला, कसै कसै त आउनुभयो कि मेरो भ्युवरहरू पनि आउनुभयो भने कमेन्ट गरिदिनुहोस् है साथीहरू। हामी चाहिँ दुईजना गए पनि एकदमै रमाइलो गरेर फर्क्यौँ साथीहरू। त्यही त हो, गएपछि टिकटक भिडियो त्यस्तै गरियो अनि फर्क्यौँ, एकदम रमाइलो भयो साथीहरू। कति रमाइलो भयो जस्तो लाग्यो कि दुईजना गए पनि त्यस्तै भयो साथीहरू। हाम्रो प्याज चाहिँ कस्तो दामी है, राम्रो जस्तो लाग्छ त मलाई नै। यो झार चाहिँ उखालिदिनु नै होला हौ, छ्या साह्रै यस्तो भयो। 9 बजिसक्यो साथीहरू, कति बेला जानु। यहाँ तरकारी पकाएको छुइनँ मैले। ल यो यस्तो यो भाँचेको नि अस्ति फुलेर सबै दानाहरू पनि कुनै त निकै पो लाग्न थालिसकेको छ त। कहिले खानुपर्ने ठुलो भएर। 500 को रोपेको साथीहरू मैले चाहिँ प्याज, 500 को नि। बरु किनेर खाँदै पो फाइदा हुन्छ कि रोप्दा पो फाइदा हुन्छ कि, हेरौँ है कति फल्दो रहेछ। 500 को रोपेको। झार कस्तो साह्रो पलाएको, झार त्यस्तै। यो साह्रो पनि भएछ, खन्दा त हुन्थ्यो होला, खनेर मर्काउँदा खन्नु पनि खै त यो पुरेको भए त अलिक त दाना लाग्थ्यो होला नि। लु त यस्तो मात्रै पो गर्छु त म त साथीहरू, खासै पारा पो आउँदैन कि कोनि, यस्तो मात्रै गरे नि हुन्छ। मैले चाहिँ प्याज लडाइसकेँ। हामी चाहिँ प्याज यसरी लडाउँछौँ साथीहरू। मैले त टेकी पो दिएँ अहिले त। यस्तो गरेँ है साथीहरू। अब चाहिँ म जानुपर्ने हुन्छ, तरकारी पकाएको छैन, अब गएर तरकारी पकाएर खाएर जङ्गल जाने साथीहरू। हाम्रो धनियाँ चाहिँ सबै यसरी पो फुल्यो, एउटै बिना फुलिसकेको छ साथीहरू। के हो यो, मौरी हो कि? यहाँ हुँदै त कहिले गाजर, म त सौफ होला भनेर लगाएको त गाजर पो रहेछ साथीहरू। हेर्नु त, ए गाजर रहेछ, फुटी पो सकेछ। अम्मो कत्रो ठुलो फलेको थिएछ, फुटेछ पो। मेरो सानो छोरोले गम्ता खाँदैन गाजर। ए गाजर पो रहेछ, यहाँ चाहिँ छैन रहेछ। काल मैले यहाँ सौफ हान्नु चाहिँ हानेको थिएँ भन्दै थिएँ, तर गाजर रहेछ, एउटा एउटा फलेको रहेछ। छोरालाई दिनु पर्यो लगेर, कम त खाँदैन, कस्तो मन पराउँछ क्या। यहाँ पनि एउटा रहेछ। ए कस्तो घन्टा हो यत्रो नै। ए झन्डै धनियाँ पनि उयो गरेँ। ए होस्, यतिले अघाउँछ मेरो छोरोलाई। सानो तिमीलाई मेरो भैँसी यो हरियो देखेर होला ए ए गर्दैछ, खान्छस्?
लु खा त, खाँदो पो रहेछ। लु अहिले गएन त्यो। आया हो। सरगम नानी, सरगम ए, यहाँ आऊ त, यहाँ आऊ। साथीहरू, मेरो छोराले हेर्नु न गाजर कति मजाले खाँदैछ। हजुर, फोन राख्नु भुइँमा किन? तिम्रो भिडियो नबनाइदिनु किन?
गाजर
होइन होला।
दाँत दुखेन? अर्कोपट्टि दाँत दुख्छ अनि मेरो पनि दाँत दुख्यो गाजर खाएर।
टोकेन दाँतले? खाऊ गान्जल अरे।
कुखुरा ठुङ्छ नानी त के हो?
कहाँ ठुक्यो अरे कुखुराले? कुखुराले कहाँ ठुक्यो?
यहाँ कोतारेको छ।
खै देखाउ त।
यो पनि।
यो हातमा के भयो यसको भन्दैछु, एलर्जी पो निस्क्यो कि सबै फोकै फोका निस्किरहेछ। कुखुराले कहाँ ठुक्यो कान्छा?
कुखुरा माथि थियो अनि माथि हेलिकप्टर माथि लगेको थियो अनि कुखुराको अपो थियो।
कहाँ?
जुबिनाहरूको।
जुबिनालकोमा? कहाँ ठुक्यो कुखुराले चाहिँ? कुखुराले कहाँ ठुङ ठुङ गर्यो? गालामा? दुख्यो कि दुखेन?
दुख्यो।
रोयौ? ए साह्रो दुख्यो? ल हौ त त्यसो भए। आयो हो साथीहरू, अब चाहिँ म तरकारी पकाउँछु।
खान्न।
ए च्याउ ल्याएको छु साथीहरू मैले चाहिँ तरकारी खानु भनेर। मलाई त मासुभन्दा धेरै मिठो लाग्छ च्याउ। होइन,
च्याउ
च्याउ हौ। च्याउ केलाउँछु साथीहरू। अब म चाहिँ अनि खानुपर्ने हुन्छ खाना।
के न के हुन्छ।
मेरो छोरोलाई ल्याइदिएको एरोप्लेन कसरी कुदाउने नानी? छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, त्यहाँ छोड्नुहोस् न।
छोड्छु।
लु एक्सिडेन्टै।
यहाँबाट जाओस्।
खुट्टा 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 कुच्चो छोडा।
अब आफै जान्छु। ल गयो।
छोड्नु है कान्छा, उभ्नु न उभ्नु।
अनि यस्तो गर्नु।
आयो है आयो है आयो है आयो है।
ल ढल्यो। म त ढले ढले। कुद्यो आगोमै ढल्यो।
ल यो त के पस्दैन त। ए।
केहरू है साथीहरू, यस्तो खेल्ने। आयो है, ढिलो भइसक्यो मामुलाई। कति बेला हो?
उठ्नु। गयो।
अघि अल्झायो त्यसको पङ्खा। ला।
ढल्यो।
ढलिगयो।
आफै जान्छ।
च्याउ त कम्ता धेरै ल्याएको थिएन नि हिजो त, सधैँ त खोजी मार्दा नि भेटिँदैन थियो। हिजो त कम्ती धेरै थिएन।
अन्नाको पनि हेलिकप्टर। अन्नाको।
भरे यति भइहाल्छ यो, यत्रो यत्रो
म पनि गर्ने मम्मी।
नु अब।
मेरो हेलिकप्टर छ।
तपाईँको हेलिकप्टर? त्यही छ त।
अन्नाको हेलिकप्टर त।
अन्नाको? खै।
उता छ। मेरो पनि छ। ढाले ढाले। पप्पालाई कता मारो। कति पो छ?
हँ?
उतै पो छ नि।
हो र? ए, त्यसो भए
म त ढाले ढाले, म त ढाले ढाले।
आमा।
म पनि खेलाउने।
सरगम, गीत गाइदिनु न, ऊ यहाँ बसेर, यहाँ एकचोटि यहाँ बस्नु त, यहाँ।
म त खेलाउनु।
अँ, लु यहाँ
काकी।